नेपाल क्रिकेट संघ क्यानले सन् 2025 का निम्ति वार्षिक क्यालेन्डर सार्वजनिक गरेको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले 2025 मा नेपाली राष्ट्रिय पुरुष र महिलाका साथै उमेर समूहमा हुने क्रिकेट तालिका सार्वजनिक गरेको हो। यो वर्ष नेपालको ध्यान विश्वकप छनौटको निम्ति केन्द्रित हुने क्यानका सचिव पारस खड्काले बताएका छन्। नेपाली टोलीले अप्रिलमा हङकङ सिरिज, मेमा युके भ्रमण गर्दै जुनमा आइसिसी विश्वकप लिग 2 खेल्नेछ। यस्तै जुलाईमा टी20 विश्वकप छनौटको तयारी श्रीलंकामा हुने सचिव खड्काले जानकारी दिए। अगस्तमा नेपाली राष्ट्र क्रिकेट टोलीले आइसिसी टी20 विश्वकप छनौटको तयारी अस्ट्रेलियामा गर्ने भएको हो। ओमानमा हुने छनौट अक्टोबरमा हुने तय छ। यसपटक नेपाल र ओमानसँगै Japan, Qatar, Papua New Guinea, UAE, Malaysia, Kuwait र सामोलले सहभागिता जनाउनेछन्। समूह चरणमा शीर्ष 3 मा रहने टोली सन् 2026 मा भारत र श्रीलंकाले संयुक्त रूपमा आयोजना गर्ने आइसिसी टी20 विश्वकपमा छनौट हुनेछन्। यसैका लागि नेपाली टोली तयारीका लागि अगस्तमा अस्ट्रेलिया प्रस्थान गर्नेछन्। नेपालले गत वर्ष अमेरिका र वेस्ट इन्डिजमा भएको विश्वकपमा सहभागिता जनाएको थियो, तर नेपाल जितविहीन रहँदै समूह चरणबाट बाहिरिएको थियो। त्यसअघि नेपालले सन् 2014 मा बंगलादेशमा आयोजना भएको टी20 विश्वकप पनि खेलेको थियो। आउँदो अक्टोबरमा नेपालले ओमानमा विश्वकप छनौट खेल्नेछ। नोभेम्बरमा युएईमा विश्वकप लिग 2 खेल्नेछ। नेपाली टोलीले टेस्ट राष्ट्रसँग आगामी सेप्टेम्बरमा सिरिज खेल्ने भएको छ, तर सिरिज भने नेपालले घरेलु मैदानमा खेल्न नपाउने भएको छ। क्यानका अनुसार टी20 आई फर्म्याटमा हुने सिरिज संयुक्त अरब इमिरेट्स युएईमा हुनेछ, तर कुन टोलीसँग हुने भन्ने अझै निर्क्यौल भइसकेको छैन। यस्तै महिला क्रिकेट टोलीले अप्रिलमा भुटानसँग टी20 सिरिज खेल्ने क्यानका सचिव खड्काले बताए। अब महिला खेलाडीले पनि 50 ओभरको क्रिकेट प्रतियोगिता खेल्नेछन्। अहिलेसम्म महिला खेलाडीले 50 ओभरको घरेलु प्रतियोगिता खेल्न पाएका थिएनन्, तर क्यानले यसपल्ट भने प्रतियोगिता आयोजना गर्न लागेको हो। क्यानले अक्टोबरमा 50 ओभरको एलिट कप गर्न लागेको हो। यसैगरी घरेलुतर्फ नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो संस्करण नोभेम्बरमा हुनेछ। प्रधानमन्त्री कप क्रिकेट मार्चमा हुने क्यानले जनाएको छ। क्यानका सचिव खड्काले नेपाली क्रिकेट खेलाडीको ग्रेडिङ छिट्टै सार्वजनिक गर्ने पनि जानकारी दिएका छन्।